प्रस्तुत छ 2078 साल आश्विन 9 गते शनिबार, तदनुसार 25 सेप्टेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिवस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलं। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, बुध र शुक्र मित्र भएका, मङ्गल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न, प्रजापति र यम अधिदेवता हुने, ग्रहसभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 9 गते तदनुसार 25 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण चतुर्थी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजाका साथमा नीलमणि रत्न, नरिवल वा कालो कपडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त मेष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 9 गते शनिबार, तदनुसार इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 25 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज सोह्र श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यहाँ लागा चतुर्थी तिथि बिहान 9 बजेसम्म, त्यसपछि पञ्चमी तिथि। भरिणी नक्षत्र दिउँसो 11 बजेर 18 मिनटसम्म, त्यसपछि कृतिका नक्षत्र। चन्द्रमा मेष राशिमा साँझ 5 बजेर 55 मिनटसम्म, त्यसपछि वृष राशिमा। हर्षण योग दिउँसो 3 बजेर 42 मिनटसम्म, त्यसपछि वज्रयोग। सुरुमा बालवकरण बिहान 9 बजेसम्म, त्यसपछि कौलवकरण बेलुका 9 बजेर 58 मिनटसम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा ध्वांस योग। चन्द्रमाको रङ रातो साँझ 5 बजेर 55 मिनटसम्म, त्यसपछि सेतो। चन्द्रमाको दिशा पूर्व साँझ 5 बजेर 55 मिनटसम्म, त्यसपछि दक्षिण। योगिनीको दिशा नैऋत्य बिहान 9 बजेसम्म, त्यसपछि दक्षिण। बारसुल पूर्व दिशामा। बाण पञ्चक मध्ये रोगबाण बेलुका 9 बजेर 4 मिनटसम्म। काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5 बजेर 54 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 55 मिनटमा, चन्द्रास्त बिहान 9 बजे, चन्द्रोदय बेलुका 8 बजेर 53 मिनटमा।
आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:44 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट। बिहान 4:44 देखि दिउँसो 11:18 भित्र जन्मिएका बालबालिकाको नाम लो अक्षरबाट। दिउँसो 11:18 देखि बेलुका 5:55 भित्र जन्मिएका बालबालिकाको नाम अ अक्षरबाट। बेलुका 5:55 देखि मध्यरात्रिपछि 12:33 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट। मध्यरात्रिपछि 12:33 देखि भोलि बिहान 7:11 भित्र जन्मिएका बालबालिकाको नाम उ अक्षरबाट। आज जन्मिएका बालबालिकाहरूमध्ये साँझ 5:55 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 8:54 देखि 10:24 सम्म, यमघण्ट दिउँसो 1:25 देखि 2:55 सम्म, गोलिककाल बिहान 5:54 देखि 7:24 सम्म, कालबार बेला बिहान 5:54 देखि 7:24 सम्म र साँझ 4:25 देखि 7:25 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरैमा कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:30 देखि 12:29 सम्म। शुभबार बेलाको बिहान 7:24 देखि 8:54 सम्म। अमृतबार बेलाको दिउँसो 2:55 देखि 4:25 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा साँझ 5:55 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान र आग्नेय दिशाको तथा बिहान 9 बजेपछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत षष्ठी श्राद्ध पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ, तर साँझ 5:55 पछि चन्द्रमाले राशि परिवर्तन गरी वृष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु, छैठौँ भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, सातौँ भावमा तुला राशिमा शुक्र, आठौँ भावमा वृश्चिक राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर र एकादश भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। जग्गा जमिन, सेयर कारोबार वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रबाट थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। खिसिट्युरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्नेहरू चुप लाग्नेछन्। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि काममा प्रगति हुने समय छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन्छ।
विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि यात्राको योग छ। भरिसकै यात्रामा ननिस्कनु जाति हुन्छ। जानै परेमा सामाजिक दूरी कायम राख्नु तथा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। काममा बाधा देखिए पनि अत्तालिहाल्नु पर्दैन, तर पनि बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागे अझ धेरै सफलता पाउनुहुनेछ। बहस र वादविवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। साँझपख नयाँ कामको वातावरण तयार हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घर खर्चमा भने वृद्धि हुने समय छ। बाह्रौं र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा खर्च बढ्ने समय छ। जागिरेहरूका निमित्त बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विपरीत लिङ्गीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन। वासनाजन्य विचारले दुखित तुल्याउने समय छ। होस राख्ने दिन हो। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भन्ने चासो दिनु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुनै हितकारी घटना घट्नुका साथै सामाजिक प्रतिष्ठा र सुख समृद्धि बढ्ने समय छ। प्रेमिल भावना सिर्जना हुने भएकाले साँझतिर परिवारसँग सम्पर्क राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। तर आज राज्यस्थान र व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि कामधन्दा र व्यवसायमा शुभ फल नै प्राप्त हुनेछ। तर पनि आफ्नै व्यस्तता वा लापरवाहीका कारण कतिपय गर्न लागेका काममा कठिनाई उत्पन्न हुन सक्छ। सचेत रहनु राम्रो हुन्छ। घरायसी वातावरणमा केही समस्या देखिनेछन्। विवादको योग पनि छ, त्यसैले मुखलाई नियन्त्रणमा राख्नुहोला। चलिरहेको आर्थिक सङ्कट निवारणका लागि लाभमूलक उपायको खोजी गर्ने दिन हो। दूरदराज वा लामो दूरीको यात्राबाट लाभ लिन सकिनेछ। मेहनत र लगनशीलता गरे अनुरूप सफलता पाउन सकिन्छ। परिश्रम र मेहनतको प्रतिफल अर्कैको हातमा पर्न सक्छ, तर पनि जुनसुकै काममा साथीभाइ र इष्टमित्रको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मप्रति समर्पित हुने समय छ। त्यसैले लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनु पर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरसता देखिन सक्छ। जागिरेहरूका निमित्त आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाई सामु आउन सक्छन्। देश परदेशमा बसोबास गर्नका लागि हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा नयाँ मिठास देख्न पाइनेछ। घर परिवारले पनि आफ्ना समस्या बुझ्ने, वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाकपटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी IT, fashion design, वकालत र चिकित्सा शास्त्रका छात्र छात्राले राम्रो गर्न सक्ने दिन हो। तर आज कर्मक्षेत्र र राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि आफै अघि नसरी सोचेको काममा सफलता मिल्दैन। त्यसैले आलस्य त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। दिन अल्छी लाग्दो हुनेछ। गर्नै पर्ने काममा समेत जाँगर चल्दैन, जबकि आज परिश्रम साध्य समय छ। लापरवाही गरेमा बन्दै लागेको काममा समेत बाधा पुग्न सक्छ। बन्द व्यापार वा रोजगारीका नयाँ विकल्पका बारेमा चिन्तन हुन सक्छ, तर अहिले नयाँ ठाउँमा लगानी गर्नु मुनासिब देखिँदैन। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्नेछ। उद्योग धन्दा र बन्द व्यापारमा राम्रै छ। इष्टमित्र र सहयोगीहरूको साथ मिल्नेछ र अन्त्यमा मेहनत गरेको काममा सोचे जस्तै फाइदा लिन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा चुनौती र समस्या झेल्नु परे पनि इच्छा शक्ति र लगनशीलताका कारण हाँके थाकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुनेछ कि त सानो प्रयत्नले नै ठुलो सफलता दिलाउनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खै खबर बटुल्ने समय हो। गृहिणीहरूका लागि धार्मिक र सामाजिक काममा खट्नुपर्ने समय छ। त्यसैले घरैको वा छरछिमेकको कुनै पारम्परिक काममा सहभागी बन्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि आफू स्वयंलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। तर आज भाग्यस्थान र कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि शत्रु नै भए पनि कसैको आलोचना वा विरोध नगर्नु राम्रो हुन्छ, नत्र भाग्यको मार्गमा अवरोध आउन सक्छ। तपाईँका विचार र भावनालाई बेवास्ता गर्नेहरूको क्रियाकलाप देखेर मनमा विरक्तिको भाव बहन सक्छ। प्रतिस्पर्धी र शत्रुले तपाईँको प्रतिष्ठामा आघात पुर्याउने प्रयास गर्दैछन्, विचार गर्नुहोला, तर पनि प्रयासमा सफलता प्राप्त हुने दिन्छ। ढिलै भए पनि चाहना पूरा हुनेछ। प्रतिष्ठित व्यक्तिले समेत तपाईँको सराहना गर्न सक्छन्। आफन्तबाट भन्दा पनि अन्यबाट आवश्यक सहयोग मिल्नेछ। प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनु जाति हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने खर्च बढ्नाले आर्थिक सङ्कट हुने वा स्वास्थ्यमा कमजोरी महसुस हुनाले कारोबार प्रभावित हुने समय छ। त्यस्तै आज अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ।
कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन भारी र तन उदास हुने समय हो। नकारात्मक र हीन भावको उदय हुन सक्छ। सकेसम्म सहकर्मीहरूबीच तालमेल कायम राख्नु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। नजानेको कुनै सिपका बारेमा जानकारी बटुल्न सकिनेछ। साथै प्रयास गरेको काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि बिहानी पख निराशा र कुण्ठा बढ्ने समय हो, तर आज प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त हुने सङ्केत छ। आयु क्षेत्र र भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि आय स्रोत कमजोर बन्ने र फजुल खर्च बढ्ने समय हो। आज थोरै बोलेको जाति हुन्छ, नत्र नजिकैको मित्र वा नातेदारसँग मुखामुख हुने दिन हो। परिवारका सदस्य वा नजिकैको साथीले पनि तपाईँका विचार र भावना बुझ्न सक्दैनन्। त्यस्तै आफैले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्नु पर्ने दिन छ। त्यसैले सावधान, संयम र सचेत भई काममा मन लगाउनु उचित हुनेछ। कता कता भाग्यबलमा कमी भएको आभास हुन्छ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। उत्साहप्रद समय छैन, तर दिन ढल्दै जाँदा तपाईँका निराशा र दिगदारीको समाप्ति हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनि ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि उत्साहवर्धक समय छ। आम्दानीका दृष्टिले नराम्रो छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। चिट्ठा परे झैँ कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। मन रोमान्टिक र भावुक बन्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बिताउन मन लाग्नेछ, तर बाह्य परिवेश विपरीत भएकाले खिन्न बन्न सक्नुहुन्छ। आज दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। राम रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिप्रति पनि सजगता अपनाउने समय हो। सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कुनै सहकर्मी, स्टाफ वा पुराना सङ्गी साथीसँग बसेर राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। केही समय अरूका काममा जुट्नु परे पनि सबैले तपाईँकै सम्मान र प्रशंसा गर्नेछन्। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि नयाँ साथी बनाउन पाइने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुने समय छ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त हुनेछ। लाभप्रद यात्राको योजना पनि बन्न सक्छ, तर धेरै टाढा जानु छ भने पर्खिएको जाति हुन्छ। समग्रतामा दिन राम्रै भए पनि स्वास्थ्य स्थिति र आरामका लागि सचेत हुनुपर्ने समय हो। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसीटुरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भन्ने सचेत भएर काम गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि गर्नै पर्ने केही कामहरू बीचमा नै अवरुद्ध हुन सक्ने समय छ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। जागिरीहरूका निमित्त रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइने समय हो।
आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्ने समय हो। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने परिस्थितिसँग सम्झौता गर्नु परे पनि फाइदै फाइदा हुने समय छ। थोरै भए पनि दिगो लाभ हुने नयाँ काम प्रारम्भ गर्ने अवसर मिल्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर सुख एवं सन्तोष मिल्नेछ। परिवारजनको सहमति जुट्नाले चिताएको काम पूरा गर्न सकिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा गुरुजनको सहायता प्राप्त हुनेछ। तर आज सन्तति भाव र शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि स्वाद र बोली वचनमा नियन्त्रण गर्नु राम्रो हुन्छ, नत्र पाचन प्रणालीमा गडबडी हुन सक्छ वा सम्मान दिनुपर्ने व्यक्तिसित मुखामुख हुन सक्छ। मूलतः आज ज्ञान विज्ञान र अध्यात्मको दिन हो, तर पठन पाठनका लागि समय जुटाउन मुस्किल देखिन्छ। आफ्नो साख र मान सम्मानमा गिरावट आउन नदिन प्रयास हुनेछन्। खेलबाड र बेकारका कुरामा अल्मलिएर समय व्यतीत हुन सक्छ। गृहस्थीहरूले सन्तति वा भाइ बहिनीका समस्यामा घोरिनुपर्ने बेला छ। तर पनि बुद्धि क्षेत्रको चन्द्रमाको प्रभावले छात्र छात्राले छात्रवृत्ति, सहुलियत र विशेष अवसर पाउन सक्छन्। त्यस्तै कर्मचारीहरूले सहकर्मीलाई पछि पार्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। जागिरीहरूका निमित्त एकातिर कार्यालयमा कामको चाप बढ्ने तथा अर्कातिर घराइसी समस्या समेत थपिने पेचिलो समय छ। त्यसैले धैर्य र संयम भएर निकास खोज्नु बुद्धिमानी हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि फुर्सद निकालेर परिवारका लागि सम्पर्क गर्ने वा फोनमै भए पनि सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। नवीन रोजगारी वा व्यापारको योजना छ भने काम थाल्नु उचित हुनेछ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामे कुरामा अल्मलिँदा गर्नै पर्ने कुनै काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। त्यसैले एक आपसमा कुनै पनि कुरा नलुकाउनु होला। विद्यार्थीहरूका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। सुखभाव र सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि अप्ठ्यारो परिस्थितिमा चुनौती झेल्दै अघि बढ्नुपर्ने दिन हो। गर्नै पर्ने काम थाती राखी अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने हुन्छ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। कामधाम र प्रयासमा विलम्ब हुनेछ। डुबेको धन उकास्न दौडधुप गर्नु पर्ला। साथीभाइको जमघट वा गफगाफमा सहभागी बन्नुपर्नेछ, तर भिडभाडमा सामाजिक दूरी तथा स्वास्थ्यगत मापदण्डको ख्याल राख्नुपर्ने समय छ।
सन्ततिका कुरा सुनिदिने वा तिनका समस्यामा केन्द्रित हुनुपर्ने समय हो। पारिवारिक आवश्यकताका लागि थप धनको व्यवस्था गर्नुपर्ला। दिनभरि झमेला बेहोर्नु परे पनि साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफ्नो काममा मात्र एकोहोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्यबल रहेको छ, त्यसैले हाँके ताकेका हरेक क्रियाकलापमा सफलता मिल्ने समय छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारीमा कसर देखिन सक्छ। बेलुकी पख परिवारमा विवादको योग बनेको छ। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्नेछ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्, अघि बढ्ने वातावरण बन्न सक्छ। तर आज पराक्रम स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सङ्घर्षका साथमा कामको चाप र दायित्व वहन गर्नुपर्ने दिन हो। रोकेका पुराना कामहरू सुल्झाउन सकिनेछ। सुरुमा निराशा भए पनि अन्त्यमा सफलता मिल्ने समय हो। नयाँ कामधन्दा वा व्यवसाय सुरु गर्न उति राम्रो देखिँदैन, किनभने मित्रवर्ग र साथीभाइले तपाईँको काममा साथ दिन सक्दैनन्। त्यसैले कुनै काममा अरूको आशा नगरेको जाति हुन्छ। बन्द व्यापारमा सामान्यतया राम्रै छ। परोपकार र धार्मिक क्षेत्रमा खट्नुपर्नेछ। साँझपख घरायसी समस्यामा अल्मलिनु पर्ने हुन्छ। परिवारका सदस्यहरूले भावना बुझ्न सक्दैनन्। मनमा नैराश्य र खिन्नताका रेखा कोरिन सक्छन्। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो। अत आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्नेछ र यस क्षेत्रका व्यवसायीले केही राम्रो गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ। तर आज तपाईँको आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धनलाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। तर आज धनभाव र पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मेहनतबाट सोचे जस्तो लाभ नमिल्नाले दिक्क लाग्नेछ। यद्यपि रोकिएका छुटपुट काम सम्पादनका लागि राम्रो समय नै छ। वित्तीय पक्षमा राम्रै देखिन्छ। व्यापारिक कारोबार वा दैनिक आम्दानीका क्षेत्रमा प्रयास गरे बमोजिम फाइदा लिन सकिनेछ, तर नियमित खानपानको समयमा फेरबदल हुन सक्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानी गर्न बाध्य हुनुपर्छ। बोलीमा अङ्कुश लगाएको बेस हुनेछ। चेलीबेटी वा कुटुम्ब टाढिने सम्भावना छ। सामाजिक काममा खट्नुपर्ने दिन छ, तर आलोचकहरू अझ बढ्ने परिस्थिति बन्नेछ। दिनभरि मध्यम प्रकृतिको दिन भए पनि साँझपख हौसला र उत्साहमा वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ।
त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय मुलुकभरि नै बादलको सामान्य उपस्थिति रहनेछ र केही स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको न्यून सम्भावना रहेको दिन्छ। त्यस्तै भरे राति समेत प्रायः दिउँसोको जस्तै मौसम रहने पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र अनि परिवारबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।